छि, के गरेको त्यस्तो?
खालि नाकमा।
नाक। ए, फेरि यसले बस्न दिन्छ र साथीहरू? यस साथीहरू, के साह्रो कन्जुस भए हो साथीहरू? मलाई पनि माया गरिदिनु न साथीहरू। गरेर थिच्न पनि कति गाह्रो माने हो हजुर साथीहरूले। बाई गर्दै सानो यता। बाई। चाहिँ आलु कुहिएर, जम्मै आलु कुहिएर। हेलो, नमस्ते जसले साथीहरू, welcome to my Gomagaha YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लगको साथै म तपाईँहरूसम्म आइसकेको छु। आज चाहिँ म कहाँ हिँड्न आँटेको भनेर डोको बोकेर आलु खन्न जान लागेको है साथीहरू। आमा र बाबु चाहिँ उताको बाटो गएको छ, यो बाटो चाहिँ सर्टकट छ। अनि म अनि एक्लै पनि छ कि, यो बाटो सुनसान पनि छ, त्यही भएर कोही पनि हुन्न नि त सुनसान बाटो, त्यही भएर म भ्लग बनाउँदै हिँडिरहेको छु साथीहरू। फेरि आमालाई फोन गर्नुपर्ने हुन्छ, उता बाटो कुरेर बस्नु होला। अनि के साथीहरू, तेरिका झ्याउ लाउँछ के भ्लग बनाउने, आज के बनाउने भोलि के बनाउने, सधैँ त्यही काम मात्रै कति देखाउने हो। मेरो काम चाहिँ खाना पकाऊ, बाबुलाई हेर, बाबुको स्याहार सुसार गर, त्यही हो। के कन्टेन्टमा बनाउने भन्ने कुरा थाहै हुनु छैन कि साथीहरू। अनि साथीहरू, हामी चाहिँ खेतमा आइसकेका छौँ। बाबुलाई यहाँ डाँडी बनाएर अब हामी सासु बुहारीले आलु खन्नुपर्ने छ साथीहरू। जम्मैले खनिसक्यो आलु भनेको, कति हावा चलेको छ। अनि के छ साथीहरू, अघि नै बनाउँछु भनेको भिडियो मैले सासूसँग बोल्नै डर लाग्यो क्या सँगसँगै। अनि कति राम्रो काउली छ यहाँ साथीहरू, जम्मैले खनिसकेका रहेछन्, हाम्रो मात्रै खन्न बाँकी रहेछ। अनि साथीहरू, मैले खनेको भिडियो पनि अलिअलि देखाउनेछु, हेर्दै गर्नुहोला, हेरेर सपोर्ट गरिदिनु होला, साथ दिनु होला, माया गरिदिनु होला साथीहरू। मेरो सासू चाहिँ कोही पनि छैन यता। के हावा चलेको यस्तो छ। जम्मैले खनिसकेका रहेछन् कि। अब यहाँ सासु बुहारीले भिडियो बनाउँदै आलु खन्दै गर्नु जाऊ, यति त रहेछ नि, उतिखेर भ्याइन्छ। छ्या, यो उ गर्नु पर्थ्यो नि, के गर्छ साइड साइडमा उ लगाइदिने, ए छेक्न, पानी आउनलाई छेक्न बनाउनु के।
बोरी भयो पानी भयो कि।
अनि दबाईको उस नै छ है। ल साथीहरू, हामीले त यहाँ आलु खन्न लगाएको। आमा, मैले युट्युब च्यानल खोलेको छु क्या, त्यही भएर भिडियो बनाएको।
त्यही गरेर
टिङ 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 टिङ, उहाँ पैसा आउँछ, पैसा सब्सक्राइब बढ्यो भने त। हजुरलाई फेरि घाँस दाउरा गर्नै पर्दैन नि त। त्यहाँ अस्ति गएको त फराकिलो भएर रहेछ।
मकै झिक्ने कि निकाल खनेर आउँदैन। अन्त रोको सुनिन्छ के त्यो?
सुनिन्छ। बिहान पनि कति अबेलासम्म सुत्यो त्यो, राति 2 बजे कस्तो ख्याप्थेको म त आज। 2 बजे लथाङ फस्याङ सुत्न नदिएर कहिले कपाल कोट्याउँछ, सुत्नै नदिए। तर रातो आलु मिठो हुन्छ नि त नाना। रातो आलु मिठो हुन्छ के, रातो आलु रहेछ।
यो रातो आलु हो कि अनि त राम्रोसँग खोला कि हिजो कति कति कुहिएको थियो त,
त्यो त धेरै पानी परेछ क्या के, उहाँ ड्याङ लगाइदिए त आउँथेन नि पानी।
कति कुहिएको छ। उता अलिअलि गरे हुन्छ कि भन्नु हुन्छ कि।
कहिले जाने हो नि?
पारी कहिले आलु खन्ने बेला आउँछ नि।
अस्ति के गर्दाखेरि आऊ आऊ भनेको?
हँ?
अस्ति आमाले के गर्दाखेरि आऊ भनेको घरे? के कुनि आलु खन्ने बेलामा आऊ हो कि कसो भन्नुभएको थियो अस्ति पारी आमालाई?
अँ, आउनु भयो, आलु लानु भयो, पछि आइज भनेको के।
ए।
आलु खनेर भ्याएपछि अहिले चाहिँ हुन्न, फागुन 15-16तिर हुन्छ, त्यतै त्यतिखेर आइज आलु लिनु भनेको के। तिमीहरूको आलु मिठो हुन्छ, बिख नहालेको आलु हो कि तिमीहरूको?
कहाँ बारी?
बारीमा बिख हाल्दैन कि, यो हाम्रो जस्तै रोप्ने हो आलु, त्यही हो, बिख हाल्दैन, त्यो तिखर हुन्छ कि।
ए।
बारीको आलु खेतको आलु धेरै छुट्टै हुन्छ। हिजो त बाँदर म यहीँ गरेँ, यहीँको बाँदर लखा लखा हो कि।
बाँदर आएको थियो?
तिनचोटि हो बाँसको ठेला टिपेको।
पानी आउँछ कि अझ? घर हुन्छ के हो? सुत्न चाहिँ सुत्छ के, अहिले के गरे बिहान सुते होइन।
हल्ला गर्ने छैन यहाँ।
हल्ला गर्ने मान्छे छैन, आनन्दले सुत्छ। फेरि साँझ बिरामी हुन्छ कि भन्नु पर्यो। चाँडै भ्यायो त फुकाउन लाने।
अनि यहाँ त कुहिया रहेनछ हौ, लुटा ल्याउनु पर्ने कुटी।
कुटी।
यो त कुहिया रहेनछ खासै।
अब उमा मात्रै यसको जरा जरा मात्रै तोला नि खोज्ने खन्ने।
अरू चाहिँ एक पैसा खन्ने होला नि।
हँ? के एक मैसै खन्ने हो?
बाक्लो छ।
कोहीमा त छँदै छैन एउटा पनि।
कुहिया छ कि हिजो कुहिया थियो कि जम्मा तल्तिको त बाँदर साह्रो भ्याएको किन हुन्छ।
बाँदरले पनि केही रहन दिनु भएन। सेतो आलु र रातो आलु मिसकट रहेछ है। छि, एकै ठाउँमा कोही कुहिने कोही ऊ हुने, अब भए रहेछ।
ए अँ, कुहिया छ कि त्यस्तो छ कि।
छ्या, आलु कति धेरै आएको।
लाजको पनि आलु पनि।
आलु हेर त, आलु कति 16 किलो लगाएको, 16 किलो मात्रै आयो क्या, त्योभन्दा धेरै आएन। बाबु यता हेर।
घर यत्तिकै।
छि, के गरेको त्यस्तो?
खालि नाकमा
नाकभित्र हात हाल्यो, औँला हाल्ने, अझ मुखमा। हाम्रो बाबुले बुलाकी लगाइछन्, बुलाकी लगाएको।
एउटा चिज खानु त ल, एउटा खानु त ल। आमा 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 नौका।
हामीले आलु खनेर सकिसक्यौँ। बाई गरिदियो यता, बाई गरिदियो सानो यता बाई। हामीले चाहिँ आलु खनेर सकेर घर हिँडेको साथीहरू। आमा चाहिँ अहिले बाँदर कुरेर आउनुहुन्छ अरे, एकैछिन बाँदर हेरेर। अघि भिडियो बनाउँछु भनेको थिएँ साथीहरू, त्यहाँ मान्छेहरू आएर शर्म लाएर बनाउनै पाएन। अनि के साथीहरू, हाम्रो चाहिँ आलु कुहिएर जम्मै आलु कुहिएर यति पनि आएको छैन, जति रोपेको त्यति मात्रै आयो। 16-17 किलो रोपेको अरे सावा चाहिँ आहा धन्न, त्यति चाहिँ चित्त बुझाउनु पर्छ साथीहरू। हाम्रो चाहिँ गाउँ यस्तो छ साथीहरू, खेत। बेबी बाई, हेलो, बोल नि त, तिमी पनि बोल्दिनौ, बोल नि त, हाँस्देऊ, हि गरिदेऊ, बाई बाई। उकालो। अनि साथीहरू, उकालो बाटो हिँड्दा हिँड्दा थकाइ लागिसक्यो, एकछिन आराम गरेर गफ गरौँ न त है तपाईँहरूसँग। ए फेरि यसले बस्न दिन्छ र साथीहरू, यस्तो छ क्या छोरा। अनि के साथीहरू, मैले फर्स्ट टाइम सासु आमासँग भिडियो बनाएँ। यतिको त हिम्मत हुनै पऱ्यो नि होइन साथीहरू, त्यतिकै भ्लगर बनिन्छ त होइन। अनि के मैले आमालाई के भनेको थिएँ भने, पैसा आउँछ, सब्सक्राइब बढ्यो भने पैसा आउँछ नि आमा भनेको थिएँ। ए होला होला भन्नुभएको थियो। साथीहरू, छिट्टो छिट्टो यो कुरालाई साँचो गरिदिनु पऱ्यो साथीहरू, सपोर्ट माया चाहिँ। के साह्रो कन्जुस भए हो, के साह्रो कन्जुस भए हो, एउटा ट्याक्क गरेर थिच्न पनि कति गाह्रो माने हो हजुर साथी। यता हेर न, मेरो छोरा फेरि यस्तो छ के, बस्नै दिँदैन भने बस्नै दिँदैन। ल यिनम जाम जाम आऊ। अनि साथीहरू, मैले पोका पोकी बोकेर हिँडेछु। बाबुलाई तातो पानी हिँडालेको थिएँ, कस्तो दुःख दिन्छ कि यसले फेरि। धन्न आलु खन्ने बेलामा साथीहरू सुतेको थियो, बाटो हिँड्दा हिँड्दा सुतेको थियो। धन्न आलु खन्ने बेलासम्म सुतेर म हामीले भ्याउन लाउँदासम्म उठेको थियो बल्ल। धन्न दुःख दिएन, नत्र भए अहिले कहाँ यति छिटो कहाँ आलु खनेर सकिन्थ्यो, गाह्रो छ नि त। उही केटाकेटी भएपछि त साह्रै गाह्रो हुने कि। अनि दिन गएको नि पत्तै हुँदैन, अनि गाह्रो पनि हुन्छ, त्यही हो। म घर गएर अब यसलाई नास्ता बनाएर खुवाउनु पर्ने हुन्छ। घर गएर भेटौँला है त साथीहरू। भन्नुहुन्छ होला। अनि साथीहरू, मैले कहिले पनि मान्छेको अगाडि भिडियो बनाएको थिइनँ। काम गर्ने, अलिकति काम गर्ने बित्तिकै भिडियो देखाइहाल्न पर्छ र आज यस्तो काम गरेँ, उस्तो काम गरेँ भनेर भनिहाल्न पर्छ र देखाइहाल्न पर्छ र दुनियाँलाई भनेर सायद। अनि तपाईँहरूको मात्रै साथ पाउन पाऊँ न साथीहरू। त्यस्ता कमेन्टहरू त मैले उतिखेर दिमाग एउटा कानले सुन्ने, एउटा कानले फालिहाल्ने गरिहाल्छु नि, होइन त साथी? ल है त साथीहरू, हामी चाहिँ खानासाना खाएर सुत्न आँटेको हामी आमा छोरा चाहिँ। अनि साथीहरू, मैले जहाँ आज दिउँसो जानी नजानी आज भिडियो चाहिँ बनाएँ। यो भिडियो मैले अपलोड गरिसकेपछि अरूले नभए पनि मेरो गाउँको मान्छेहरूले त देखिहाल्छ नि, होइन र साथीहरू? देखेपछि कुराकानी हुन्छ क्या, कुराकानी हुन्छ, कुरा काट्ने एउटा बहाना हुन्छ के साथीहरू, त्यही त। तर म जति कुरा काटे पनि, मेरो जति कुरा गरे पनि म हिम्मत हार्नेवाला छैन नि त साथीहरू। त्यस्तै हो। अब मैले चाहिँ हिम्मत नहारिकन डेली भिडियो बनाउने गर्छु। सपोर्ट गरिदिनु होला साथीहरू, माया गरिदिनु होला मलाई पनि। एक दिन तिनीहरूको मुख बन्द गराउनु पर्ने हुन्छ, बन्द गर्नुपर्ने छ कि साथीहरू, जसले मलाई नराम्रो कमेन्टहरू नराम्रो भनिरहेको हुन्छ नि त साथीहरू, एक दिन तिनीहरूलाई गरेर देखाउनु छ कि। भन्नेले भन्छ, ए केही काम गर्न पाएन, ए यति काम गर्न पाएन, के अरे मोबाइल तेर्साइहाल्यो भन्नेले भनिहाल्छ नि। भन्नेको कमी यहाँ छैन नि साथीहरू। त्यसैले म एउटा कानमा तेल हालेर बस्नुपर्ने हुन्छ, बस्छु पनि। यो नेगेटिभ नसोचिदिनु होला मेरो भिडियोलाई। गुड नाइट साथीहरू, बाई बाई। यति भन्दै आजको भिडियो चाहिँ मेरो यति नै छ साथीहरू, भोलि भेट्नुपर्छ है त साथीहरू, बाई बाई।